आफ्ना भनाइहरू राखिदिनु हुन म शिक्षा समिति सदस्य एवं ज्ञानोदय नमुना माध्यमिक विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष भक्तबहादुर केसी सरलाई यहाँ आमन्त्रण गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक केशवराज लामिछाने सरलाई। खजुरा गाउँपालिकाको समृद्धिको आधार हामी सबै शिक्षित भई पारौँ साकार भन्ने मूला नाराका साथ आज साक्षर खजुरा गाउँपालिका घोषणा कार्यक्रम 2076 को सभापतित्व गर्नुभएका सभा अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यू लगायत सम्पूर्ण ड्यासमा आसीन अतिथिगणहरू, साथै खजुरा गाउँपालिका लगायत आसपासबाट पाल्नुभएका सम्पूर्ण जननिर्वाचित प्रतिनिधिज्यूहरू, विद्यालय विभिन्न विद्यालयबाट पाल्नुभएका विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, प्रधान अध्यापकज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, साथै सुरक्षा निकायका प्रमुखज्यूहरू र पत्रकार मित्रहरू लगायत प्यारा प्यारा भाइ बहिनीहरू, स्वयंसेवक नानीहरू लगायत आजको यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म सर्वप्रथम त यो बागमती नगरको नागरिकको हैसियतले बागमती नगरको तर्फबाट र ज्ञानोदय नमुना माध्यमिक विद्यालयको अध्यक्षको हैसियतले ज्ञानोदय नमुना माध्यमिक विद्यालयको तर्फबाट र साथै शिक्षक खजुरा गाउँपालिका शिक्षा समितिको सदस्यको तर्फबाट सबैमा म हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामी आज भनिरहेका छौँ, आज हामी ठुलो उत्सव मनाइरहेका छौँ। एउटा खजुरा गाउँपालिकालाई साक्षर गाउँपालिकाको रूपमा हामी आज घोषणा गर्दैछौँ र घोषणा पनि भइसकेको छ। सर्वप्रथम म यो काममा सहयोग गर्नुहुने सम्पूर्णलाई म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। पहिला मलाई लाग्छ यो काम गर्नको निम्ति, कुनै पनि काम गर्नको निम्ति हामीहरूको सोच कस्तो छ, हामी के सोचिरहेका छौँ, के गर्न खोजिरहेका छौँ। मैले पुनः सबैलाई नमस्कार गरेँ। फेरि मैले नमस्कार गर्दा मैले भन्ने गर्छु, नमस्कार भित्रका पाँचवटा अक्षरहरू आज यो 2076 साल असार 14 गते हामी यो मञ्चबाट यो गाउँपालिकालाई साक्षर घोषणा गर्दैछौँ। अघि अध्यक्षले भनिसक्नुभयो, साक्षर र शिक्षित भन्ने कुरा फरक कुरा हो। साक्षर भनेर हामी भनिरहेका छौँ, यो हुन त स अक्षरबाट बनेको, सन्धिबाट बनेको शब्द हुन सक्छ, तर पनि यो साक्षरभित्रै पनि छ। सा भनेको के त? हामीले साइन गर्दैमा, लेख्दैमा, हामीले मास्टर्स डिग्री गर्दैमा हामी विद्वान बन्न सक्दैनौँ, हामी शिक्षित बन्न सक्दैनौँ। 12वटा मापदण्ड पुरा गर्दैमा हामी साक्षर बन्न सक्दैनौँ। यो हामी साइन गर्न सकौँला, मोबाइल चलाउन सकौँला, हाम्रो सहायक सिडिओ साहब लगायत जे जति यो कार्यक्रमलाई महत्त्वका साथ हेरेर यो कार्यक्रममा उपस्थिति भइदिनु भयो, उहाँहरूको यो अमूल्य समयलाई हाम्रो साक्षरता अभियानको एउटा यात्रामा समाहित गरिदिनु भयो। त्यसको निम्ति म हृदयदेखि नै उहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र मैले सम्पूर्ण दाजुभाइ दिदीबहिनी, विद्यार्थी भाइ बहिनी सबैप्रति म क्षमा प्रार्थी पनि छु कि हामीले सोचे जस्तो व्यवस्थापन गर्न सकिरहेका छैनौँ, हामीले भने जतिको पानी पिलाउन सकिरहेका छैनौँ। त्यो भएको हुनाले म यहाँको स्थानीय बासिन्दा, यहाँको नागरिक, साथै यो क्षेत्रको एउटा शिक्षा समितिको सदस्य भएको हैसियतले पनि मलाई अलिकति फिल महसुस भइरहेको छ अथवा मैले अलिकति क्षमा प्रार्थी म महसुस गरिरहेको छु। त्यसो भए सबैसँग म पुनः फेरि क्षमा माग्दै मैले आफ्ना भनाइहरूलाई यही अन्त्य गर्छु। हवस्, धन्यवाद, नमस्कार।
म सर्वप्रथम त एउटा जानकारी गराउन चाहे, हामीलाई यो साक्षरता कार्यक्रममा विभिन्न प्रकारले सहयोग पुर्याउनु हुने सामुदायिक सिकाइ केन्द्र, सामुदायिक विद्यालयहरू र मदरसा विद्यालयहरूलाई हामीले विद्यालयलाई प्रमाणपत्रको व्यवस्था गरेका छौँ। केही समय पश्चात हामी ती प्रमाणपत्रहरू वितरण गर्नेछौँ र सम्पूर्ण विद्यालयका शिक्षक साथीहरू, प्रधानाध्यापकज्यूहरू यो कार्यक्रममा प्रमाणपत्र ग्रहणको लागि बसिदिनु हुनेछ भन्ने मैले अपेक्षा लिएको छु। र आजका हाम्रा प्रमुख अतिथिलाई विशेष काम अन्यत्र पनि कार्यक्रम रहेको र विशेष कामले यहाँबाट छिटै नै जानुपर्ने छ भन्ने मलाई जानकारी प्राप्त भएकोले अब शुभकामना मन्तव्य राखिदिनु हुन आजका प्रमुख अतिथि माननीय मन्त्री आरती पौडेललाई यहाँ निम्त्याउँछु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। खजुरा गाउँपालिकाको साक्षरता घोषणा कार्यक्रमका अध्यक्ष, खजुरा गाउँपालिकाका अध्यक्ष किस्मत कुमार कक्षपतिज्यू, पालिकाका उपाध्यक्ष एकमाया विकज्यू, उपस्थित जिल्ला समन्वय समितिका सभापतिज्यू लगायत सम्पूर्ण जनप्रतिनिधि मित्रहरू, सिडिओ साहब, सहायक सिडिओ साहब ज्यू लगायत सम्पूर्ण राष्ट्र सेवक कर्मचारी मित्रहरू, उपस्थित सम्पूर्ण गुरुवर्गहरू र यहाँ सम्पूर्ण उपस्थित खजुरा गाउँपालिकाका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, विद्यार्थी भाइ बहिनीहरू, पत्रकार मित्रहरू, यहाँहरू सबैलाई प्रदेश सरकारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्दछु। आज खजुरा गाउँपालिका साक्षर घोषणा भइरहेको छ। हामीलाई निकै खुसी लागिरहेको छ। म प्रदेश सरकारको तर्फबाट हार्दिक सराहना गर्न चाहन्छु खजुरा गाउँपालिकाको यो कदमलाई। अनि अघि अध्यक्षज्यूले पनि भनिसक्नु भएको छ, प्रदेशमा रहेका दुईटा जिल्ला मात्रै साक्षर हुन सकेको खण्डमा सिङ्गो प्रदेश साक्षर हुनेछ। त्यो अभियानमा हामी लागिरहेका छौँ। पालिकाको सकारात्मक सहयोग र सपोर्ट रहिरहेको छ र हामी साक्षरताको कुरा गरिरहँदाखेरि अनि विद्यालय व्यवस्थापन समितिको अध्यक्षज्यूले पनि भन्नुभयो, साँच्चीकै साक्षर मान्छे एउटा जागरुक, एउटा जिम्मेवार व्यक्तिको रूपमा उपस्थित हुन सक्छ, समाजलाई सकारात्मक योगदान दिन सक्छ भन्ने हाम्रो मान्यता रहेको छ। शिक्षा आफैमा एउटा उज्यालो ज्योति हो। शिक्षाको उज्यालोमा धेरै कामहरू गर्न सक्ने वातावरण सिर्जना हुन सक्छ। मान्छेले सही र गलत छुट्याउने बाटो शिक्षाको माध्यम हुन सक्छ। यदि लगायत आफ्नो जीवनलाई समृद्ध बनाउने, आफ्नो ठाउँलाई विकसित गर्ने, यसलाई कन्ट्रिब्युट गर्ने, योगदान गर्ने काम शिक्षाको मार्फतबाट हुन सक्छ। हामी सबैलाई जानकारी छ। म धेरै यसतर्फ जान चाहदिनँ। सँगसँगै म खजुरा गाउँपालिकालाई प्रदेश सरकारको तर्फबाट हार्दिक सराहना गर्न चाहन्छु। ग्रिन सिटीको अवधारणा लिएर आइरहनु भएको छ। छिमेकी राष्ट्र, उत्तरतिरको छिमेकी राष्ट्र चीनसँग अलिकति सम्बन्ध राखेर खजुरालाई ग्रिन सिटी बनाउने जुन अभियान सञ्चालन गरिरहनु भएको छ, सम्पूर्ण टिमलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। खजुरा आफैमा शिक्षाको हब, कृषिको हब, स्वास्थ्यको हब, विभिन्न खालका आकर्षणका केन्द्रहरूको रूपमा खजुरा विकास भइरहेको छ। कुनै जमानामा खजुरा आए थियो, एयरपोर्ट थियो, विभिन्न खालका आकर्षित अवस्था थिए। केही समय खजुरा पहिलाको अवस्थामा हामीले महसुस गर्ने गर्थ्यौँ। मलाई निकै खुसी लाग्छ यो टिम जुन लामो समयको प्रतीक्षापछि यहाँहरूको जुन बुद्धिमत्तापूर्ण निर्णयले बनाएको यो खजुराको टिम छ, जनप्रतिनिधिहरूको यो निकै इनर्जेटिक, खजुरालाई हाँक्न सक्ने, सिङ्गो प्रदेशलाई योगदान दिन सक्ने, बाटो देखाउन सक्ने टिम तपाईँहरूले जुन छनौट गर्नुभएको छ, यसले खजुरालाई तीव्र विकासको अवस्थामा अगाडि बढाइरहेको छ। अन्य पालिकालाई पनि खजुरालाई हेरेर सिक्ने ठाउँको रूपमा खजुरा विकास भइरहेको छ। हामी मुक्त कण्ठले प्रशंसा गर्न सक्छौँ भन्ने।
सकिन माफी चाहन्छु। प्रदेश नम्बर 5 ले खिरखिरी काम सुरुवात गरिरहेको छ। म सुखद समाचारहरू यहाँहरूसँग सेयर गर्न चाहन्छु। हामी 5 नम्बर प्रदेश यो वर्ष कानुन बनाउने क्रममा थियौँ। सधैँ सधैँ प्रदेशहरूले कानुन बनाउने क्रममा आफूलाई समर्पित गरिरहेका थिए। त्यसै गरी 5 नम्बर प्रदेशले पनि बनाइरहेको थियो यो समय कानुन निर्माणको लागि। हामीले सातवटै प्रदेशमा धेरै उहाँहरूको ज्ञानलाई बाँड्ने वातावरण सिर्जना गर्दै एकजना अगुवा कृषक बराबर 10जना नयाँ कृषकहरूको कार्यक्रम, 100जना युवा बराबर 1000जना युथ ग्रिन फोर्स निर्माण गर्दैछौँ। हिजो हामीले हेऱ्यौँ, हिजोको आन्दोलनमा यो व्यवस्था विरुद्धको, गतको व्यवस्था विरुद्धको आन्दोलन, यो व्यवस्था माग गरिरहेका आन्दोलनमा पनि युवाहरूले अग्रपन्थीमा रहेर योगदान गरिरहेका थिए। र अहिलेको कृषिमा ग्रिन फोर्सको रूपमा युवाहरूलाई आकर्षित गर्ने, उहाँहरूलाई सपोर्ट गर्ने कार्यक्रम प्रदेश सरकार सञ्चालन गर्दैछ। र हामी विद्यार्थीहरूलाई पनि कृषकसँगै राखेर सिक्ने वातावरण सिर्जना गर्दैछौँ। कृषक आफैमा वैज्ञानिक हो। कृषकसँग भएको ज्ञान विद्यार्थीहरूलाई बाँड्ने, विद्यार्थीले पढेका सैद्धान्तिक ज्ञान किसानसँग अनुभव आदान प्रदान गर्ने गरी किसानसँग विद्यार्थी कार्यक्रम सञ्चालन गर्दैछौँ। र अर्को हामी कृषि विषय पढिरहेका विद्यार्थी, कृषि धार सञ्चालन गरिरहेका विद्यालयसँग सहकार्य गरी कमाउँदै पढ्दै कार्यक्रम सञ्चालन गर्दैछौँ। विद्यार्थीहरूले प्र्याक्टिकल गर्दैछन्, प्रयोगात्मक काम गर्नेछन्, त्योबाट कमाइ पनि गर्न सक्नेछन्। जसले गर्दा उत्पादनलाई क्लस्टर बेसिस एउटा गाउँलाई केन्द्रित गरेर मिसन कार्यक्रम सञ्चालन गर्दैछौँ। खजुराका कोल्ड स्टोर बन्दैछ। खजुराका किसानहरूले आलु लगाउन चाहनेलाई एउटा गाउँका गाउँ आलु लगाउने आलु मिसन कार्यक्रम, प्याज मिसन कार्यक्रम, बाख्रा पाल्न चाहनेलाई बाख्रा मिसन कार्यक्रम, एउटा टोल केन्द्रित गरेर, एउटा गाउँ केन्द्रित गरेर, वार्ड केन्द्रित गरेर मिसन कार्यक्रमहरू हामी सञ्चालन गर्न गइरहेका छौँ। र हामी यो वर्षदेखि यहाँहरूले किसानहरूले बार बार भन्ने गर्नुहुन्छ, हामी किसानलाई प्रोत्साहन अनुदान, उहाँहरूले उत्पादन गरेको वस्तुलाई आधार मानेर अनुदान दिने कुराको सुरुवात गर्दैछौँ। यही वर्षदेखि हामीले दुधमा प्रोत्साहन अनुदान सुरुवात गऱ्यौँ। जमुना डेरी पनि त्यसमा जोडिएको थियो। यहाँहरूले पनि त्योबाट यहाँका किसानले पनि लाभ लिनुभएको छ। अध्यक्ष, पालिकाको अध्यक्षज्यूले त्यही स्थानबाट मलाई भन्दै हुनुहुन्थ्यो, किसानहरूको खुसी सेयर गर्दै हुनुहुन्थ्यो। यो वर्षदेखि हामीले 1 लिटर दुध बिक्री गर्ने किसानलाई 1 रुपियाँ 92 पैसाबाट सुरुवात गऱ्यौँ र यो कार्यक्रम हामी विस्तार गर्न चाहन्छौँ, अझ बढोत्तरी गर्न चाहन्छौँ। त्यसै गरी अन्य उत्पादकहरूलाई पनि, तरकारी फलाउने किसानलाई, खाद्यान्न फलाउने किसानलाई, फलफुल फलाउने किसानहरूलाई पनि जति धेरै फलाउन सक्नुहुन्छ त्यति प्रोत्साहन अनुदान दिने कार्यक्रम यो वर्षदेखि हामी सञ्चालन गर्दैछौँ। र अर्को भनेको किसानहरूले पटक पटक भन्ने गर्नुहुन्थ्यो, सरकारले राष्ट्र ब्याङ्क मार्फत कमसेकम कृषिमा 10% लगानी गर्नुपर्ने अनिवार्य व्यवस्था गरेको छ। राष्ट्र ब्याङ्क मार्फत सरकारले निर्देशन जारी गरेको गरेकै छ, तर किसानको बिचमा सुलभ कर्जा पुग्न सकेको छैन। यो वर्ष बिमा सञ्चालन गर्नको लागि हामीले देखिरहेका छौँ किसानहरूले भोगिरहनु पर्छ, जब किसानलाई अप्ठ्यारो पर्छ, जोखिम वहन गर्नुपर्ने अवस्था हुन्छ, त्यतिखेर बिमा कम्पनीहरूले विभिन्न झमेला लगाएर किसानलाई सहयोग गरिरहेको छैन। सरकारले 75% सम्म प्रिमियम दिएको छ, किसानले 25% दिएको छ, बिमा कम्पनी फाइदै फाइदामा छ। तर जब किसानलाई अप्ठ्यारो पर्छ, बिमा कम्पनीहरूले सपोर्ट गरेका छैनन्। यसकारण हामी समुदायमा आधारित स्थानीय कायम भएका संस्थाहरू सहकारीलाई बिमा सञ्चालन गर्नको लागि बिउ पुँजी सपोर्ट गर्ने कार्यक्रम हामीले सञ्चालन गर्न खोजिरहेका छौँ। सहकारी कर्मी मित्रहरूलाई म आग्रह गर्न चाहन्छु, यहाँहरूले बिमा चलाउनु भयो भने जतिखेर हाम्रा किसानलाई अप्ठ्यारो पर्छ तुरुन्तै सहयोग गर्न सक्नुहुन्छ। तपाईँहरूलाई बिउ पुँजीको व्यवस्था प्रदेश सरकारले गर्छ र 25 भर्ना सङ्घीय सरकारसँग लिन सक्नुहुनेछ। र कोल्ड स्टोरमा यहाँहरूको उत्पादन राख्दाखेरि तपाईँहरूले राखेका उत्पादनमा 50% अनुदान प्रदेश सरकारले दिने नीति यो वर्षदेखि हामी सुरुवात गर्न खोजिरहेका छौँ। हामीले बजेटको व्यवस्था गरिरहेका छौँ। हामीले विगतमा सञ्चालन गरेको करार खेतीको कार्यक्रम जो भूमिहीन किसानहरूलाई सपोर्ट गर्ने गरी हामीले सञ्चालन गर्न खोजिरहेका थियौँ, केही केही सुरुवात भइरहेको छ। यसलाई स्थानीय सरकारको सहकार्यमा निरन्तरता दिने कार्यक्रम छ। यसले गर्दा हाम्रा जग्गा जमिनहरू बाँझा हुने छैनन्। भूमिहीन किसानहरूले लगायत अन्य खेती गर्न चाहनेहरूले पनि हाम्रो जग्गामा हरियाली बनाउन सक्नुहुनेछ, हाम्रो उत्पादन बढाउन सक्नुहुनेछ। त्यो वातावरण सिर्जना गर्ने काम प्रदेश सरकारले गर्दैछ। र हामी यो वर्ष सञ्चालन भइरहेको स्मार्ट कृषि गाउँलाई अझ बढोत्तरी गर्दै अहिले 52वटा सञ्चालन गरिरहेका स्मार्ट कृषि गाउँलाई आगामी वर्ष एउटा जिल्लामा दुईटाको दरले विस्तार गरेर 24वटा स्मार्ट कृषि गाउँ थप्दैछौँ र स्मार्ट कृषि गाउँलाई प्रत्येक पालिकामा पुर्याउने गरी हामी अगाडि बढिरहेका छौँ। र यहाँहरूसँग भन्नै पर्छ भूमि व्यवस्थाको कुरा। यहाँहरूलाई पनि जिज्ञासाको विषय छ। हामीले यो वर्ष केही बजेट पनि छुट्याएका थियौँ। भन्नै पर्छ यहाँहरूलाई सत्य कुरा के हो? सङ्घीय भूमिको व्यवस्थापन गर्नको लागि संविधानले तिनटै सरकारलाई जिम्मेदारी दिएको छ। सङ्घीय सरकारलाई कानुन बनाउने जिम्मेदारी दिएको छ, प्रदेश सरकारलाई भूमिको व्यवस्थापन गर्ने जिम्मेदारी दिएको छ र लालपुर्जा वितरण गर्ने काम स्थानीय सरकारलाई जिम्मेदारी दिएको छ। सोही अनुसार सङ्घीय सरकारले अहिले कानुन पार्लियामेन्टमा छलफलको क्रममै रहेको हुनाले यो वर्ष हामीले केही गर्न सकेनौँ। तर म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु, आगामी वर्षदेखि सङ्घीय सरकारले कानुन टुङ्ग्याउने बित्तिकै प्रदेश सरकारले पनि हामी कानुन बनाएर व्यवस्थित तरिकाले भूमिको कहिल्यै समस्या नआउने गरी सधैँ सधैँको लागि सल्टिने गरी तिनटै सरकार मिलेर, प्रदेश र स्थानीय सरकार मिलेर भूमिको व्यवस्थापन गर्नेछौँ। ऐलानी जग्गामा बसिरहेका जनसमुदायको वर्षौँदेखिको पीडालाई अन्त्य गरेर हाम्रो प्रदेशको प्रमुख समस्या भूमिहीन किसानहरू जसका जग्गा जमिन छैनन् उहाँहरूलाई पनि व्यवस्थापन गर्ने गरी भूमिको व्यवस्थापन गर्ने कुराको म यहाँहरू समक्ष वचनबद्धता जाहेर दिन तपाईहरुले भोट हाल्नु। प्रदेश सरकारले 15 महिना व्यतीत गरिरहेको छ, तीव्र विकास भइरहेको छ। म तपाईहरुसँग भन्न चाहन्छु, गर्वले हामी जनप्रतिनिधिहरू त्यो स्पिडका साथ अघि बढिरहेका छौँ। यहाँहरूले जसरी यो व्यवस्था ल्याउनको लागि योगदान गर्नुभयो, जसरी 76 सालभरिको चुनावमा स्थायी सरकार बनाउनको लागि योगदान गर्नुभयो, म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु प्रदेश सरकारको तर्फबाट र अपिल गर्न चाहन्छु त्योभन्दा अझ धेरै योगदान यो देशलाई समृद्ध बनाउने क्रममा, हाम्रो जीवनमा खुसियाली ल्याउने क्रममा यहाँहरूले योगदान गरिदिनुहुनेछ भन्ने अपेक्षा सहित यहाँहरूसँग छुट्टिने अनुमति चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद माननीय मन्त्रीज्यू। उहाँले प्रदेश नम्बर 5 मा आगामी वर्षका योजना सहित आफ्ना भनाइ राखेर बिदा हुनुभएको छ र उहाँ अर्को कार्यक्रमको लागि यहाँबाट कोहलपुर जानुपर्ने हुँदा मायाको चिनो हामीले व्यवस्थापन गरेका छौँ र मायाको चिनो प्रदान गरिदिनु हुन म खजुरा गाउँपालिकाका प्रमुख, आजका कार्यक्रमका सभापति र उपप्रमुख एकमाया विकज्यूलाई संयुक्त रूपमा मायाको चिनो प्रदान गरिदिनु हुन अनुरोध गर्दछु। जाँदा जाँदै माननीय मन्त्रीज्यू र आजका विशिष्ट अतिथिज्यूहरूले हाम्रो यो गाउँपालिका निर्माण स्थलमा।
ल भयो ल।
फुलमै राम्रो लाली गुराँस, माया राम्रो फुल जस्तो ढल्की नाच्यो शिरमा गुराँस।
साइनो राम्रो ङोलो ङोल्स्यो फुलमै राम्रो लाली गुराँस, माया राम्रो फुल जस्तो ढल्की नाच्यो शिरमा गुराँस। साइनो राम्रो ङोलो ङोल्स्यो फुलमै राम्रो लाली गुराँस, माया राम्रो फुल जस्तो ढल्की नाच्यो शिरमा गुराँस। साइनो राम्रो ङोलो ङोल्स्यो फुलमै राम्रो लाली गुराँस। नाचौँ नाचौँ बनायो खैँचडीको तालैले, नाचौँ नाचौँ बनायो खैँचडीको तालैले, छुट्नै नसक्ने बनायो माया जालैले, छुट्नै नसक्ने बनायो माया जालैले।
रुम्की हाँसो बनायो यो मायाको चालैले, रुम्की हाँसो बनायो यो मायाको चालैले, बिर्सनै नसक्ने बनायो माया जालैले, बिर्सनै नसक्ने बनायो माया जालैले।
साइनो राम्रो ङोलो ङोल्स्यो चौरीमा गाईको, दुधैमा मिठो छुर्पीमा खाँदा चाम्रो। साइनो राम्रो ङोलो ङोल्स्यो बाबु र आमा, कस्तोमा होला छोरीमा यति राम्रो।
साइनो राम्रो ङोलो ङोल्स्यो फुलमै राम्रो लाली गुराँस, माया राम्रो फुल जस्तो ढल्की नाच्यो शिरमा गुराँस। साइनो राम्रो ङोलो ङोल्स्यो फुलमै राम्रो लाली गुराँस, माया राम्रो फुल जस्तो ढल्की नाच्यो शिरमा गुराँस। साइनो राम्रो ङोलो ङोल्स्यो फुलमै राम्रो लाली गुराँस। नाचौँ नाचौँ बनायो खैँचडीको तालैले, नाचौँ नाचौँ बनायो खैँचडीको तालैले, छुट्नै नसक्ने बनायो माया जालैले, छुट्नै नसक्ने बनायो माया जालैले।
रुम्की हाँसो बनायो यो मायाको चालैले, रुम्की हाँसो बनायो यो मायाको चालैले, बिर्सनै नसक्ने बनायो माया जालैले, बिर्सनै नसक्ने बनायो माया जालैले।
छुट्नै नसक्ने बनायो माया जालैले,
बिर्सनै नसक्ने बनायो माया जालैले।
माविका कलाकार बहिनीहरूलाई अब म अतिथिज्यूहरूले यो गाउँपालिकाको प्रशासकीय भवन निर्माण हुने स्थलमा वृक्षारोपण गरेर आउनुभएको छ। उहाँहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु र म सहयोग पुर्याउने विद्यालयहरूलाई हामीले मञ्चमा आइदिनको लागि म अनुरोध गर्दछु। म एउटा बेहोराको प्रमाणपत्र पढेर सुनाउनेछु र सबै प्रमाणपत्र पढिने छैन र हामी कार्यक्रममा विशिष्ट अतिथि, विशेष अतिथि सम्पूर्णलाई सहयोगको लागि अपेक्षा गर्दै प्रमाणपत्र ग्रहण गरिदिन म यहाँ उच्चारण गरेका सामुदायिक केन्द्रका प्रमुख र विद्यालयका प्र एवं शिक्षक प्रतिनिधिलाई प्रमाणपत्र ग्रहणको लागि यहाँ आइदिनको लागि अनुरोध गर्दछु। म एउटा प्रमाणपत्र यहाँ पढेर सुनाएँ। खजुरा गाउँपालिकाको समृद्धिको आधार हामी सबै शिक्षित भए कारण साकार खजुरा गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय बागेश्वरी बाँके, प्रदेश नम्बर 5 नेपाल। सम्मान पत्र। यस खजुरा गाउँपालिकाले सञ्चालन गरेको साक्षर गाउँपालिका अभियानमा एक व्यक्ति एक साक्षर कार्यक्रमलाई निरन्तर रूपमा सञ्चालन गरी निरक्षरलाई साक्षर बनाउन महत्त्वपूर्ण योगदान पुर्याएकोले श्री सामुदायिक सिकाइ केन्द्र राजापुर 1लाई सधन्यवाद यो प्रमाणपत्र प्रदान गर्दछौँ। अध्यक्ष ईश्वर कुमार कच्छपति, खजुरा गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय। प्रमुख अतिथि माननीय मन्त्री आरती पौडेल, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय, प्रदेश नम्बर 5। अब म नामहरू मात्रै उच्चारण गर्नेछु। सामुदायिक सिकाइ केन्द्र सीतापुर खजुरा 2, सामुदायिक सिकाइ केन्द्र राजापुर सुन्दर सर।
ल आउनुहोस्।
सामुदायिक सिकाइ केन्द्र खजुरा बागेश्वरी, सामुदायिक सिकाइ केन्द्र बागेश्वरी।
खै दाजु
सामुदायिक सिकाइ केन्द्र खजुरा 5।
खजुरा 5 तपाईँ होइन?
खै एकछिन रोक्नु, एकछिन रोक्नु त। खै दाजु?
ज्ञानोदय मावि, नमुना मावि खजुरा 3।
ल नमुना मावि खै?
विद्यार्थी भाइ बहिनीहरूलाई कार्यक्रम अवधिभर यहीँ बसिदिनको लागि म अनुरोध गर्दछु। नेपाल राष्ट्रिय प्राथमिक विद्यालय खजुरा 3 कगाउँ।
धौलागिरी म्याडम।
मेरा मावि मनकामनापुर खजुरा 3।
ल।
यो कसको? ज्ञानोदय।
ज्ञानोदयको ल आउनुहोस्।
अम्बे माता प्राथमिक विद्यालय बुद्धपुर।
ल।
नेपाल राष्ट्रिय आदर्श आधारभूत विद्यालय खजुरा 4।
म्याडम, यता आइदिनु। ल, भयो।
मनकामना आधारभूत विद्यालय खजुरा 4।
खै यता आइदिनु सर।
मेरा आधारभूत।
ल।
ताली एउटा मात्रै पडेको क्या?
मदरसा इस्लामिया इमरानुल उलुम।
यो अम्बे माता।
अम्बे माता हो? ल, अम्बे माता।
मदरसा गुलसने मदिना अन्जुमन।
डी गाउँ। के अरे, ई गाउँ।
खजुरा 5। मदरसा इस्लामिया इमरानुल उलुम।
तीर्थ सर।
इमरानुल उलुम ल्याउनु।
उलुम, उलुम।
उलुम हो यो?
मदरसा रजाउल
खै, यता आइदिनु सर एकछिन।
खजुरा 5।
ल।
मेरा प्रावि रजना खजुरा 5।
उलुमको ल्याउनु न। इस्लामिया इमरानुल उलुम।
खजुरा 6।
ल खै, यता आइदिनु एकछिन। म्याडम आउनुहोस्।
यो उलुम कताको उलुम हो हेर्नु त। उहाँलाई दिन्छु क्या म तपाईँलाई।
कुन हो यो?
उहाँले थाहा पाउनु।
गङ्गा माध्यमिक विद्यालय।
खै, यता आइदिनु यता।
कोठवा।
आदर्श डी गाउँ।
खै, सर, यता आइदिनु। यता आइदिनु ल। ल।
कालिका प्राथमिक विद्यालय खजुरा 7 सोनवर्षा।
जनकल्याण। जनकल्याणी। ल, खै त उसको?
मेरा मावि बोलाना।
ल खै यता हेरिदिनु त। खै खै सर, हात राखिदिनु हजुरले।
सोनवर्षा।
नेपाल राष्ट्रिय आधारभूत विद्यालय सिन्दुरी खजुरा 7।
अमृत।
अमृत। पालो पालो आउनु होला है। खै यता हेरिदिनु। ल भयो।
अरू?
सोनवर्षा।
सोनवर्षा, ल। ल, सोनवर्षा।
खै यता हेरिदिनु सर। ल।
बठवा सर, ल।
यो के सर, एकछिन अगाडि नल्याइदिनु होला।
उता हेर्ने सर।
ल, यता हेरिदिनु सर। ल भयो।
ल सर। अब?
सिन्दुरी।
सिन्दुरी। यता तुलसी सर, टिका लगाउनुहोस्।
ल सर, यता हेरिदिनु।
ल, इस्लामिया गुलसनी नुरी।
ल। ल।
अप्ठ्यारो छ कि।
अर्को खोइ हाम्रो? ल, बधाई।
ल, यता हेरिदिनु सर एकछिन।
यो?
खै ल, यता हेरिदिनु एकछिन। यता हेरिदिनु। ल, एकछिन यता हेरिदिनु त सबले। ल, सबले एकछिन यता हेरिदिनु है, मजा राम्रो हुन्छ। यता हेरिदिनु सर एकछिन।
मदरसा इस्लामिया।
ल, यता हेरिदिनु एकछिन सर।
इमरानुल बल्ल आयो।
सर, यता हेरिदिनु।
उलुङ, उलुङ, यहाँ ल्याउनु।
यता हेरिदिनु सर एकछिन। ल।
अब प्रमुख प्रशासकीय अधिकृत आउनुहोस्।
उता जानु।
मेला गुलाबी चमकदारपुर।
खै सर, एकछिन हटिदिनु त हजुर।
मदरसा नूर गाजी रजाउल उलुम। मदरसा मस्ताकुल उलुम।
कति टाढा हो त यो
यता आउनुहोस् सर। यता फर्किनु त, फोटो खिच्ने तपाईँको। ल, छोड्नु। ल सर, बधाई।
नाम हेर्नु होला पछि। मदरसा।
ऊ यहाँ, यहाँ।
इस्लामिया रहमान।
ल, तपाईँले दिनुहोस्।
उहाँले बुझ्नुहुन्छ त्यो।
अलि अगाडि यता आउनुहोस्, अगाडि। ल, अब फत्ते कुमारीजी यता आउनुहोस्। यता। ल, तपाईँ धन्यवाद।
ल, चमकदारपुरी। ल।
ल, चमकदारपुर खै।
ल,
दिनुहोस्।
तिनको कसलाई दिने हो? तपाईँलाई हो? यो तिनको। सामुदायिक सिकाइ केन्द्र खजुरा 3।
तिन पनि तपाईँ हो यहाँ? सर, दिनुहोस्। ल। वडा अध्यक्षले दिनुहोस् एक मिनट, आउनुहोस्। वडा अध्यक्ष आउनुहोस् एक मिनट, आउनुहोस्। ल। आउनुहोस्, यहाँ छ त। अनि त्यहाँबाट दिने के? देवेन ल्याउनुहोस्।
आउनु सर।
टिका लाउनु त उता।
अलि नजिक जानु न हजुर।
ल, ल।
कति टाढा हो कि टाढा
मदरसा जामिया अरबिया।
ल, खै यता हेरिदिनु सर एकछिन।
ल, देवेनजी आउनुहोस्, तपाईँको पालो। देवेनजी। ल, फोटो खिच्नुहोस् त।
ल, खै यता हेरिदिनु सर। ल।
यो डिगाउँको पनि लैदिनुहुन्छ म्याडम?
म निमित्त प्रमुख जिल्ला अधिकारीज्यूलाई यहाँ निम्त्याउँछु। हामी अबेर भएका छौँ। शुभकामना मन्तव्यलाई छोटो बनाइदिनको लागि पनि म सम्पूर्ण वक्ताहरूलाई अनुरोध गर्दछु।
कार्यक्रमका अध्यक्ष महोदय र विशिष्ट अतिथि जिल्ला समन्वय प्रमुख अजय कुमार श्रीवास्तवज्यू र यसमा मञ्चमा आसीन अरू अतिथिहरू र गुरुवर्गहरू, राष्ट्रिय सेवा कर्मचारीहरू, पत्रकारहरू, भाइ बहिनीहरू, अन्य उपस्थित बुवा आमा, दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम यस कार्यक्रममा बोल्ने मौका दिनुभएकोमा गाउँपालिका अध्यक्षज्यूलाई धेरै धन्यवाद दिन चाहन्छु र साक्षात् गाउँपालिका घोषणा गर्नुभएकोमा गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष लगायत सबैलाई हृदयदेखि नै हार्दिक बधाई दिन चाहन्छु। साथै प्रदेश सरकारको भूमि कृषि भूमि तथा सहकारी मन्त्रीज्यूले आगामी वर्षको कार्यक्रम नीति योजना यहाँ प्रस्तुत गरिदिनुभएकोमा उहाँलाई पनि हृदयदेखि नै उहाँप्रति हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र हाम्रो 15औं पञ्चवर्षीय योजना प्रकाशित भइसकेको छ। त्यसमा यो 15औं पञ्चवर्षीय योजनाको अन्त्यसम्म निरक्षरता उन्मूलन गर्ने कार्यक्रम रहेको छ र यस खदिरा गाउँपालिकाले अहिले 97% साक्षरता हासिल गरेको र आगामी एक वर्षभित्र 100% पुर्याउने लक्ष्य राखेको हुँदा यहाँलाई धन्यवाद दिन चाहन्छु। र हाम्रो संविधानमा शिक्षालाई मौलिक हकको रूपमा लिई गाउँपालिकालाई जिम्मेवारी र अधिकार दिएको छ। त्यसैले गाउँपालिकाले आफ्नो यो अवधिमा अथक प्रयासका बावजुद गाउँपालिकालाई साक्षर घोषणा गर्नुभएकोमा यो अरू गाउँपालिकालाई पनि उदाहरणीय हुनेछ। र हाम्रो संविधानले आधारभूत तहमा शिक्षाको पहुँच पुर्याउने अनिवार्य निःशुल्क शिक्षा दिने भनेको छ र माध्यमिक तहमा पनि निःशुल्क शिक्षा दिने भनेको छ। त्यो शिक्षा अभियानमा हामी सबै लाग्ने नै छौँ। कार्यक्रम ढिलो हुन गइरहेको हुँदा म आफ्नो मन्तव्यलाई धेरै लामो गर्न चाहन्न र यसमा प्रदेश सरकारको प्रतिनिधि बोल्नुभयो र सङ्घ सरकारको प्रतिनिधिको एउटा कर्मचारीको हैसियतले यहाँ बोल्न पाउँदा मलाई खुसी लागेको छ। र गाउँपालिका अध्यक्षको कार्यपत्रमा सङ्घ सरकारका पनि केही योजनाहरू राख्नु भएको भए राम्रो हुन्थ्यो, त्यसमा केही छुटेका छन् र यसको लागि उहाँले आगामी दिनमा सुधार गर्नुहुनेछ। त्यति भन्दै यहाँहरू सबैलाई हार्दिक नमस्कार र साक्षरता घोषणा कार्यक्रमको सफलताको कामना गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद निमित्त प्रमुख जिल्ला अधिकारीज्यू। अब हामी शैक्षिक महोत्सव 2076 जो 76 जेठ 16 र 17 गते ज्ञानोदय नमूना माविको प्राङ्गणमा सञ्चालन भएको थियो, त्यसमा उत्कृष्ट प्रदर्शन गर्ने पशुपति मावि घियाका कलाकार भाइ बहिनीहरूलाई आफ्नो नृत्य प्रस्तुतिको लागि यहाँ निम्त्याउँछु।
अरे छोटी मोटी साइकिल बाह्र लम्बा कोडारी नाटे बिछाए हाय मोरे बाके मस्तरवा।
कोडारी नाटे हेनु बिछाए हाय मोरे बाके मस्तरवा।
के करे कोडाइला टाला पोखरवा।
के करे कोडाइल टाल पोखरवा।
अरे के करे खुंदारे ऊंची घाट सजना हो।
के करे खोडाइल ऊंची घाट सजना हो।
के करे कोडाल ऊंची घाट सजना हो।
के करे खोडाइल ऊंची घाट सजना हो।
के करे कोडाल ऊंची घाट सजना हो।
के करे खोडाइल ऊंची घाट सजना हो।
के करे बधाल ऊंची घाट सजना हो।
के करे खोडाइल ऊंची घाट सजना हो।
के करे बधाल ऊंची घाट सजना हो।
के करे बंधाइल ऊंची घाट सजना हो।
के करे बधाल ऊंची घाट सजना हो।
के करे बंधाइल ऊंची घाट सजना हो।
के करे बधाल ऊंची घाट सजना हो।
के करे बंधाइल ऊंची घाट सजना हो।
के करे बधाल ऊंची घाट सजना हो।
के करे बंधाइल ऊंची घाट सजना हो।
के करे बधाल ऊंची घाट सजना हो।
के करे बंधाइल ऊंची घाट सजना हो।
के करे बधाल ऊंची घाट सजना हो।
के करे बंधाइल ऊंची घाट सजना हो।
के करे बधाल ऊंची घाट सजना हो।
के करे बंधाइल ऊंची घाट सजना हो।
के करे बधाल ऊंची घाट सजना हो।
के करे बंधाइल ऊंची घाट सजना हो।
के करे बधाल ऊंची घाट सजना हो।
के करे बंधाइल ऊंची घाट सजना हो।
बापा के कोडाइला टाला पोखरवा।
बाबा के खोडाइल टाल पोखरवा।
बापा के कोडाइला टाला पोखरवा।
बाबा के खोडाइल टाल पोखरवा।
अरे पिया के बंधाल ऊंची घाट सजना हो।
पिया के बंधाइल ऊंची घाट सजना हो। पिया के बंधाइल ऊंची घाट सजना हो। पिया के बंधाइल ऊंची घाट सजना हो।
पिया के बंधाल ऊंची घाट सजना हो।
पिया के बंधाइल ऊंची घाट सजना हो।
पिया के बंधाल ऊंची घाट सजना हो।
पिया के बंधाइल ऊंची घाट सजना हो।
पिया के बंधाल ऊंची घाट सजना हो।
पिया के बंधाइल ऊंची घाट सजना हो।
पिया के बंधाल ऊंची घाट सजना हो।
पिया के बंधाइल ऊंची घाट सजना हो।
पिया के बंधाल ऊंची घाट सजना हो।
पिया के बंधाइल ऊंची घाट सजना हो।
पिया के बंधाल ऊंची घाट सजना हो।
पिया के बंधाइल ऊंची घाट सजना हो।
पिया के बंधाल ऊंची घाट सजना हो।
पिया के बंधाइल ऊंची घाट सजना हो।
पहाडैमा न्याउली बोल्छ कुकुर भुक्छ गाउँमा।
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 आइजा हावा मलाई लैजा स्कुल हुने ठाउँमा।
आइजा हावा मलाई स्कुल हुने ठाउँमा।
आइजा हावा मलाई लैजा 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 स्कुल हुने ठाउँमा।
आइजा हावा
जाउँ लाग्छ।
कर्णालीको चिसो पानी खाइजाउँ खाइजाउँ लाग्छ।
कर्णालीको चिसो पानी खाइजाउँ खाइजाउँ लाग्छ।
कर्णालीको चिसो पानी खाइजाउँ खाइजाउँ लाग्छ।
यति राम्री साली लैजाउ लैजाउ लाग्छ। यति राम्री सालीलाई
लैजाउँ लैजाउँ लाग्छ।
यति राम्री सालीलाई लैजाउ लैजाउ लाग्छ।
यति राम्रो भिनाजुलाई लैजाउँ लैजाउँ लाग्छ।
यति राम्री सालीलाई लैजाउ लैजाउ लाग्छ।
यति राम्रो भिनाजुलाई लैजाउँ लैजाउँ लाग्छ।
यति राम्री सालीलाई लैजाउ लैजाउ लाग्छ।
यति राम्रो भिनाजुलाई लैजाउँ लैजाउँ लाग्छ।
यति राम्री सालीलाई लैजाउ लैजाउ लाग्छ।
यति राम्रो भिनाजुलाई लैजाउँ लैजाउँ लाग्छ।
धन्यवाद सर। आज यस खजुरा गाउँपालिका साक्षर घोषणा कार्यक्रमका अध्यक्षज्यू, उपाध्यक्ष लगायत सम्पूर्ण निर्वाचित जनप्रतिनिधिज्यू, सहायक प्रमुख जिल्ला अधिकारीज्यू र यस कार्यक्रममा उपस्थित सबैजना अतिथिज्यूहरू र यस कार्यक्रममा उपस्थित सम्पूर्ण प्रबुद्ध वर्ग, शिक्षक, शिक्षिका, हाम्रा विद्यार्थी भाइ बहिनीहरू र सम्पूर्ण खजुरावासीलाई मेरो अभिवादन, नमस्कार। अहिले सुरुवातमा हाम्रो कक्षपतिजीले कुरा राख्नुभयो, यो 5 नम्बर प्रदेशमा दुईटा जिल्ला मात्रै साक्षर हुन बाँकी, जसमा बाँकेमा प्रयास त गत हाम्रो यसै आर्थिक वर्षको साउन महिनामा हाम्रो प्रदेश नम्बर 5 का सामाजिक विकास मन्त्री माननीय सुदर्शन बरालज्यू आफै मिटिङमा उपस्थित भएर सम्पूर्ण पालिकाका अध्यक्षज्यूहरूसँग एउटा मिटिङ गर्नुभएको थियो। जसरी भए पनि हामी फाल्गुन 7 गते बाँकेलाई साक्षर घोषणा गरे, तर धेरै प्रयास हुँदा हुँदै पनि हामी फाल्गुन 7 गते गर्न सकेनौँ। अर्को बैठक त्यही फाल्गुन महिनामा बसी सम्पूर्ण पालिकाका अध्यक्षज्यूहरूले हामी जेठ मसान्तभित्र आफ्नो पालिकालाई साक्षर घोषणा गर्छौँ, यो बाचा गर्नुभएको थियो। तर दुःखको कुरा, जेठ मसान्त पनि हाम्रो लागि त्यति उपलब्धतामूलक भएन। माननीय मन्त्रीज्यूको अगाडि मैले पनि एउटा सामान्य घोषणा गरेको थिएँ कि जुन पालिका सबभन्दा पहिला आफूलाई साक्षर घोषणा गर्छ जिल्ला समन्वय समितिको तर्फबाट, त्यो पालिकालाई 50 लाख रुपियाँ पुरस्कार स्वरूपमा दिए। त्यति भन्दा भन्दै पनि हामी चाहे जति कम्पिटिसन गराउन सकेनौँ। कोहलपुर नगरपालिकाले जेठ 31 गते आफूलाई पहिलो साक्षर पालिकाको रूपमा घोषणा गरे। त्यस्तै आज असारको 14 गते खजुरा गाउँपालिकाले पनि आफूलाई साक्षर घोषणा गरेछ। यसकारण जिल्ला समन्वय समितिबाट 50 लाख त होइन, 25 लाख दिने आज बाचा गरे। यो हाम्रो लागि पनि लज्जाको कुरा हुन्छ, जब प्रत्येक ठाउँमा कुनै पनि कार्यक्रममा जाँदा त्यो बाँके र कपिलवस्तुले गर्दा हाम्रो 5 नम्बर प्रदेश साक्षर घोषणा अहिलेसम्म भएको छैन। तर आज सेकेन्ड भए पनि खजुराले एउटा अति राम्रो काम गरेछ। यसलाई हेरेर हाम्रो अन्य पालिकाहरू पनि आफूलाई साक्षर घोषणा गर्छन् भन्ने विश्वास लिएको छु। अब कुनै कुन कारण हो, मैले त यहाँसम्म भनेको थिएँ, तपाईँको साक्षर घोषणा गर्नमा जे जति पैसा खर्च हुन्छ तपाईँहरू जेठ मसान्तभित्र गर्नुहोस्। साक्षरताको लागि जे जति पैसा खर्च हुन्छ आज आफ्नो बजेटबाट गर्नुहोस्। घोषणा गरिसकेपछि तपाईँ आठौँ पालिका त्यो सम्पूर्ण पैसा जिल्ला समन्वय समितिबाट दिइहाल्नु, तर त्यसमा पनि ढिलाइ नै भयो। तर म विश्वास लिएको छु अब आउने आर्थिक वर्ष 77 मा त निश्चित नै हाम्रो जिल्ला साक्षर मात्रै होइन, पूर्ण साक्षर घोषणा हुन्छ। यदि तपाईहरूले गरेको प्रयास अझै जारी रह्यो भने एकपटक साक्षर घोषणा गरेर हाम्रो जिम्मेवारी अहिलेसम्म पुरा भएको छैन। हामीलाई झन् जिम्मेवारी हाम्रो कानमा आएको छ। अब आफ्नो पालिकालाई कसरी पूर्ण साक्षर घोषणा गरौँ, एकजना पनि निरक्षर नहोस्। जतिजना उपस्थित हुनुहुन्छ, म पनि यो बाँके जिल्लाको सबभन्दा पिछडिएको गाउँपालिका नरैनापुर गाउँपालिकाबाट प्रतिनिधित्व गर्दै स्वयं पीडित मान्छे, अपाङ्ग मान्छेको कामना यही हुन्छ कि दुनियाँमा कोही पनि अपाङ्ग नहोस्, आँखा राम्रो होस्, सबैजना दुनियाँलाई हेरुन्। त्यस्तै मेरो पनि अति पिछडिएको गाउँपालिकामा बसेर त्यसकारण मेरो पनि कामना छ कि हाम्रो नेपाल पूर्ण साक्षर घोषणा होस्। त्यसमा तपाईँहरूले गरेको योगदान र यो हेरेर सबै पालिकाको आँखा खुलोस्, ऊ पनि साक्षर हुन्। त्यति माता बागेश्वरीसँग कामना गर्दै म आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
म मुरी मुरी धन्यवाद दिन चाहन्छु जिल्ला समन्वय समिति प्रमुखज्यूलाई। उहाँले हाम्रो अन्तर्विद्यालय मेयर रनिङ प्रतियोगिताको क्रममा आफ्ना मन्तव्य दिने क्रममा जुन पालिकाले सर्वप्रथम साक्षर घोषणा गर्नेछ त्यो पालिकालाई म जिल्ला समन्वय समितिको तर्फबाट 50 लाख पुरस्कार दिन्छु भन्नुभएको थियो। म सम्पूर्णलाई अनुरोध गर्दै अब हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ र हामीले हाम्रा विशिष्ट अतिथि, विशेष अतिथिलाई मायाको चिन्हको व्यवस्था गरेका छौँ र शिक्षा विकास तथा समन्वय एकाइबाट उद्धव सर आउनुभएको थियो, उहाँलाई मायाको चिन्ह प्रदान गरिदिन म पालिका प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृतज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी निमित्त प्रमुख जिल्ला अधिकारीज्यूलाई पनि मायाको चिन्ह प्रदान गरिदिन अनुरोध गर्दछु। त्यसै गरी जिल्ला समन्वय प्रमुखज्यूलाई पनि म मायाको चिन्ह प्रदान गरिदिनको लागि अनुरोध गर्दछु।
यहाँबाट
धन्यवाद। अब हामी आजको कार्यक्रमको अन्तिम चरणमा छौँ र आजको यो साक्षर गाउँपालिका घोषणा कार्यक्रमलाई आफ्ना छोटो मन्तव्यसहित समापन गरिदिनु हुन आजका यस कार्यक्रमका सभापति खजुरा गाउँपालिकाका प्रमुख किस्मत कुमार प्रजापतिज्यूलाई अनुरोध गर्दै म सञ्चालक केशव लामिछाने पनि यहाँहरूको माझबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद केशव सर। म सम्बोधनलाई यसरी राख्दै अगाडि बढ्न चाहन्छु। खजुरा गाउँपालिकाको संयुक्त आधार हामी सबै शिक्षित भई सातौँ शाखा यो नाराका साथ आज हामीले खजुरा गाउँपालिकालाई साक्षरता घोषणा गरेका छौँ। हामी सबैलाई बधाई भन्न चाहन्छौँ।
धेरै कुराहरू मैले अघि नै भनिसकेँ। खजुरा गाउँपालिकाका विकास निर्माणका कुराहरू, आर्थिक वर्ष 75-76 का प्रगतिका कुराहरू, हाम्रो गाउँपालिकाको बहुरक्त योजनाहरूको बारेमा भन्ने मन हुँदाहुँदै पनि कुनै दिन हामी भनौँला, सबै हतारमा हुनुहुन्छ। अघि हामीले साक्षरता पालिका घोषणा गर्ने सवालमा सिर्फ शिक्षाका कुराहरू मात्रै हामी उल्लेख गरेका थियौँ। खजुरा गाउँपालिकाभित्रका भाइ बहिनीहरू, हाम्रा विशिष्ट अतिथि अतिथिगणहरू, यो चर्को घाममा पनि असार 15 मा पनि हाम्रो कार्यक्रमलाई भव्य र सभ्य तरिकाले सम्पन्न गर्न आउनुभइदिएकोमा म आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। आदरणीय दाजु खजुरा के अरे बाँके जिल्ला समन्वय समितिका संयोजक अजय श्रीवास्तव दोस्रो भएकोमा हामीलाई प्रोत्साहन स्वरूप 25 लाख दिने घोषणा गर्नुभएको छ समन्वय समितिबाट। म सिङ्गो खजुरा गाउँपालिकाको तर्फबाट, शिक्षा समितिको तर्फबाट उहाँलाई हार्दिक आभार व्यक्त गर्दै धन्यवाद ज्ञापन गर्न चाहन्छु। खजुरा गाउँपालिका विकास निर्माणको सवालमा, समृद्धिको सवालमा, सुखी नेपाली र समृद्ध नेपाल बनाउने सवालमा स्थानीय सरकारको महत्त्वपूर्ण भूमिका रहन्छ। 753वटा स्थानीय तह र हामी सब स्थानीय सरकारको रूपमा यो मुलुकलाई समृद्ध बनाउने, सुखी नेपाली बनाउने सुरुवात गर्न यो थलो तसर्थ यो मानेमा हामी जिम्मेवार ढङ्गले अगाडि बढेको कुरा विनम्रताका साथ आग्रह गर्न चाहन्छु। ग्रिन सिटी अघि आजका प्रमुख अतिथि माननीय मन्त्रीजीले भन्नुभयो, चाइना सरकारसँग भाइचारा सम्बन्ध गरेर होइन कि South South Cooperation, United Nation Organization South South कोअपरेसनको एसियाको सेन्टर भएको बेजिङमा छ। यसको केन्द्रीय कार्यालय संसारभरको केन्द्रीय कार्यालय अमेरिकामा छ। साउथ साउथ कोअपरेसनले जुन एउटा ग्रिन सिटीको अवधारणा लिएर साउथ साउथ कोअपरेसनका प्रमुख मिस्टर एलेक्स, मिस्टर मर र मिस काइवान लगायतको टिमले हाम्रो गाउँपालिकाको जनप्रतिनिधि, हाम्रो गाउँपालिकाका सम्पूर्ण निकायका व्यक्तिहरूसँग भेट गरेर गइसक्नु भएको छ। भेट गरिसकेपछि उहाँहरूसँग निरन्तर हामी सम्पर्कमा छौँ। सबभन्दा खुसीको कुरो यसको पाइलट प्रोजेक्ट स्वीकृत भएको छ। यो पाइलट प्रोजेक्टलाई विश्व खाद्य कार्यक्रमले सञ्चालन गर्दैछ। वर्ल्ड फुड प्रोग्रामबाट हाम्रो पाइलट प्रोजेक्ट स्वीकृत भएको छ। यसको लागि म हामी सबैलाई बधाई भन्न चाहन्छु। बाँकी कुरा अन्य कार्यक्रममा विकास निर्माणका कुराहरूको सवालमा हामीले भर्खरै 5औं गरिमामय गाउँसभा सम्पन्न गरेका छौँ। यी सम्पूर्ण कुराहरू हामी पछि छलफल गर्नेछौँ। यति भन्दै फेरि पनि सम्पूर्ण प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिहरूलाई हार्दिक आभार व्यक्त गर्दै धन्यवाद ज्ञापन गर्दै आज हामीले यो महत्त्वपूर्ण दिनमा किन महत्त्वपूर्ण भनेको छु भनेपछि 2074 साल असार 14 गते स्थानीय तहको निर्वाचन सम्पन्न भएको दिन, यस मानेमा महत्त्वपूर्ण। अर्को महत्त्वपूर्ण हामीले यो दिनमा साक्षरता गाउँपालिका घोषणा गर्दैछौँ। अर्को महत्त्वपूर्ण जुन ठाउँमा हामी यो कार्यक्रम गर्दैछौँ 6.5 बिघा जग्गा खजुरा गाउँपालिकाको केन्द्र। हामीले यो आर्थिक वर्षमा 2 करोड रुपियाँ विनियोजित गरेका छौँ। प्रशासनिक भवन बनाउनेछौँ। 2 बिघामा प्रशासनिक भवन र बाँकी रहेको 4.5 बिघामा अत्याधुनिक मोडर्न फन पार्क निर्माण गर्नेछौँ। यसको मास्टर प्लान मूल योजना तयार गरिसकेको छ। यो ठाउँलाई हामी यो दिनलाई महत्त्वपूर्ण ठानेका छौँ। अर्को महत्त्वपूर्ण दिन मदन भण्डारी जन्म जयन्तीको उपलक्ष्यमा हामी माननीय आजका प्रमुख अतिथि माननीय कृषि मन्त्रीबाट वृक्षारोपण गरेर देशभरि 753वटा स्थानीय तहमा वृक्षारोपणको कार्यक्रम सुरु गरेको छ। यो वृक्षारोपणको कार्य हामीले नयाँ कार्यालय भवनमा प्रमुख अतिथिज्यूबाट, विशिष्ट अतिथिज्यूबाट सुरुवात गरेछौँ। यस मानेमा पनि आजको यो दिनलाई गौरवपूर्ण दिनमा ठानेका छौँ। यति भन्दै आजको